साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। फेरि रविको मुद्दा फिर्ता विरुद्धको रिट हेर्दा हेर्दैमा। 12 अर्बको शेयर कारोबार, 13.5 अङ्कले बढ्यो नेप्सी। अयोग्य खेलाडी खेलाउँदा मलेसियाले गुमायो नेपाल र भियतनाम विरुद्धको नतिजा। एक महिनाको उपचारपछि सलमानका पिता सलिम डिस्चार्ज। काठमाडौँका क्यासिनोमा जुवा खेल्ने खेलाउने कार्यमा संलग्न 14 नेपाली पक्राउ। चिनिया राष्ट्रपति सीसँगको भेटवार्ता सार्न खोज्दैछन् ट्रम्प। इरानको आक्रमण विरुद्ध खाडी मुलुकहरूको समर्थन गर्ने युक्रेनको घोषणा। अमेरिकासँग तनाव घटाउने प्रस्ताव खामेनीले गरे अस्वीकार। इजरायलले मारिएको दावी गरेका लारिजानीको सामाजिक सञ्जालमा नोट सार्वजनिक। हवाई आक्रमणमा 400 भन्दा बढीको मृत्यु भएको अफगानिस्तानी दावी, पाकिस्तानले गर्यो अस्वीकार। अस्पतालमा 400 भन्दा बढीको मृत्यु भएको अफगानिस्तानी दावी पाकिस्तानद्वारा अस्वीकार। ट्रम्प भन्छन्, इरानसँगको युद्ध यो साता सकिने सम्भावना कम छ। इरानका उच्च सुरक्षा अधिकारी इजरायलको निशानामा। सैन्य सुरक्षामा स्ट्रेट अफ हर्मुज खोल्नु राम्रो विकल्प होइन, आइएमओ। इरान युद्धको प्रभावले अमेरिकामा डिजेलको औसत मूल्य बढ्यो। इरानमाथि अमेरिकी इजरायली आक्रमणपछि करिब 200 अमेरिकी सैनिक घाइते। पश्चिम एसियाको तेल अहिलेसम्मकै महँगो, ब्यारलकै $153 माथि उक्लियो। नाइजेरियामा भएको आक्रमणमा 23 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। अवरोध गरिएको क्षेप्यास्त्रको भग्नावशेष खस्दा युएईमा एकजनाको मृत्यु। पतिको मृत्युपछि बाल पुस्तक लेखेकी महिला पतिकै हत्यामा दोषी ठहर। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोवपा का सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध दायर रिट सर्वोच्च अदालतमा पुनः हेर्दा हेर्दैमा परेको छ। मंगलबार पनि सुनुवाई नसकिएपछि संयुक्त इजलासले अर्को मितिसम्म स्थगित गरेको हो। यसअघि पनि लगातार सुनुवाई हुँदै आए पनि निष्कर्ष ननिस्किँदा मुद्दा लम्बिँदै गएको छ। अब अर्को सुनुवाई बिहिबार तोकिएको छ, जसले थप निर्णय प्रक्रिया अघि बढाउने अपेक्षा गरिएको छ। शेयर बजारमा आज 13.51 अङ्कको वृद्धि भई नेप्से सूचक 2812.34 बिन्दुमा पुगेको छ। 0.48 प्रतिशतले बढेको दिन कुल 12 अर्ब 3 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 3 करोड 48 लाख किता सेयर किनबेच भएका छन्। 132 कम्पनीको मूल्य बढ्दा 113 कम्पनी घटेका छन् भने 17 स्थिर रहेका छन्। रिलायन्स स्पिनिङ मिल्स र सोलु हाइड्रोपावर 10 प्रतिशतले बढेका प्रमुख कम्पनी बनेका छन्। एसियाली फुटबल महासंघ एएफसीले मलेसियालाई अयोग्य खेलाडी प्रयोग गरेको आरोपमा कारबाही गरेको छ। नेपाल र भियतनाम विरुद्धका खेलमा झुटा कागजातका आधारमा खेलाडी उतारेको ठहर भएपछि मलेसियाको 2027 को एएफसी एसियन कप खेल्ने सम्भावना समाप्त भएको छ। साथै उक्त खेलहरूको नतिजा उल्ट्याइएको छ, जसका कारण नेपाल र भियतनामले नयाँ अङ्क प्राप्त गरेका छन्। बलिउडका प्रसिद्ध पटकथा लेखक तथा सलिम खान, जो सलमान खानका बुवा हुन्, करिब एक महिनापछि लीलावती हस्पिटलबाट डिस्चार्ज भएका छन्। ब्रेन ह्यामरेजका कारण फेब्रुअरी 17 मा अस्पताल भर्ना गरिएका उनी 28 दिन उपचारपछि सुधार हुँदै घर फर्किने अवस्थामा पुगेका छन्। चिकित्सकहरूले उनको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको जनाएका छन्।
काठमाडौँ उपत्यकाका विभिन्न क्यासिनोमा नेपाली नागरिकले अवैध रूपमा जुवा खेलिरहेको सूचनाका आधारमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। बुढानीलकण्ठ स्थित लेमन ट्री होटलभित्रको क्यासिनोबाट 13 जना र सोल्टी मोड स्थित अर्को क्यासिनोबाट 1 जना समातिएका हुन्। कारवाहीका क्रममा प्रहरीले नगद 1,90,000 रुपैयाँ सहित अन्य सामग्री समेत बरामद गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चीन भ्रमण करिब एक महिनापछि सार्ने योजना बनाएका छन्। सी जिनपिङसँग हुने तय भेट मार्च 31 देखि अप्रिल 2 सम्मका लागि निर्धारित थियो। व्हाइट हाउसमा उनले युद्धको अवस्थालाई ध्यानमा राख्दै भ्रमण स्थगित गर्ने प्रस्ताव गरिएको बताएका छन्। हाल नयाँ मिति तय गर्न दुवै देशबीच छलफल भइरहेको जनाइएको छ। युक्रेनले इरानी आक्रमण विरुद्ध गल्फ कोअपरेसन काउन्सिल GCC देशहरूको समर्थन गर्ने पुष्टि गरेको छ। GCC का महासचिव जासिम मोहम्मद अल बुदाइवी र युक्रेनका विदेश मन्त्री आन्द्रिई सिबिहा बीचको फोन वार्ताबाट यो जानकारी सार्वजनिक भएको हो। साथै युक्रेनले सबै प्रकारका आक्रमण तुरुन्त रोक्नुपर्नेमा जोड दिएको छ। इरानको नयाँ सर्वोच्च नेता मोज्तबा खामनईले अमेरिकासँगको तनाव कम गर्ने वा युद्ध विराम गर्ने प्रस्ताव अस्वीकार गरेका छन्। मध्यस्थ राष्ट्रमार्फत पठाइएका प्रस्तावहरू उनले स्पष्ट रूपमा नकारेका हुन्। इरान, युनाइटेड स्टेट्स र इजरायल बीचको युद्ध तेस्रो हप्तामा पुगेको छ, जसमा हजारौं मानिसको ज्यान गइसकेको छ। आली लारिजानीको सामाजिक सञ्जाल अकाउन्टबाट एक हस्तलिखित नोट सार्वजनिक भएको छ। इजरायलले उनलाई हवाई आक्रमणमा मारिएको दावी गरे पनि इरानले आधिकारिक पुष्टि गरेको छैन। उक्त नोट इरानी नौसेनाका सदस्यहरूको सम्झनामा लेखिएको बताइएको छ, जसलाई सरकारी सञ्चार माध्यमहरूले पनि सार्वजनिक गरेका छन्। अफगानिस्तानले काबुलस्थित अस्पतालमा भएको हवाई आक्रमणमा 400 भन्दा बढी मानिस मारिएको दावी गरेको छ। तर पाकिस्तानले उक्त आरोप अस्वीकार गर्दै आफ्नो आक्रमण सैन्य लक्ष्यमा मात्र केन्द्रित रहेको जनाएको छ। अफगान पक्षका अनुसार 250 भन्दा बढी घाइते भएका छन्। घटनापछि दुवै देशबीच तनाव थप बढेको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।